सुरुमै के भन्न चाहन्छु भने माधवजीसँग नजिक भएका मान्छेलाई तानेर हाम्रो भित्र घुसाइहाल्छु भन्नेतिर नलाग्नु होला, किनभने अहिले त्यसो गर्न आवश्यक छैन। स्वयं माधवजी झलनाथजीहरूसँग हाम्रो सहकार्य गरिराख्ने, उहाँहरूले त्यहाँभित्र गएर सङ्घर्ष गर्ने, फेरि एकताको प्रस्ताव राख्ने, फेरि एकतातिर नै हामी जानुपर्छ भन्ने, अझ खास गरी पुस 5 गतेदेखि संसद विघटनको प्रस्ताव राखिसकेपछि माधवजी र हाम्रो बीचमा जस्तो वैचारिक, राजनैतिक, भावनात्मक सम्बन्ध भयो त्यो धेरै माथि उठ्दै थियो र यसलाई फेरि पनि एकतातिर नै लैजानुपर्छ भन्ने माधवजीहरूको पक्षसँग भएको हुनाले यहाँ रूपन्देही या नवलपरासी या कहीँ कपिलवस्तु कहीँको पनि पूर्व एमालेसँग सम्बन्धित जिम्मेवार कमरेडहरू हामी चाहिँ त अब फर्केर फेरि एमालेमा जान्नु भन्नुभयो भने पनि तपाईँले एकचोटि हेडक्वार्टरसँग सम्पर्क गरेर मात्रै के गर्ने भन्ने टुङ्ग्याउनु होला, आफै नटुङ्ग्याउनु होला। म यो भन्न चाहन्छु, किनकि म कुनै पनि जिल्लाका हाम्रा गतिविधिले माथि केन्द्रमा माधवजीहरुलाई पिन्च नहोस्, किनकि त्यसको ठुलो अर्थ छ। त्यो एमाले अब त्यही रूपमा एक रहने स्थिति नै छैन। त्यसकारण त्यो पक्ष जो हामीसँग विचारमा, राजनीतिमा, भावनामा पनि नजिक हुन खोजिराख्नु भएको छ र यहाँ पनि मलाई थाहा छ, हामीले प्रस्तावित गरेका अध्यक्ष लगायत हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रस्तावित गरेका अध्यक्ष लगायतका कमरेडहरूको सम्बन्ध तपाईँहरूसँग धेरै राम्रो छ।